हेलो गाइस, नमस्ते। आज हामी सानीबेरी गाउँपालिकाको सानीबेरी नदीको एउटा छेउमा दुवाली बुझ्ने कार्यक्रममा छौँ। तपाईँहरूले देखिरहनु भएको छ यो सानीबेरीको छेउमा एउटा सानो एउटा हङ्गालो फाटेको छ। यो बुझेर हामी माछा मार्ने क्रममा छौँ। यहाँ देखिरहनु भएको छ यो बुझ्ने क्रममा। यहाँलाई अझ म पछाडि देखाउँदै रहनेछु। यो यहाँ पहिला बाँध लगाइन्छ, त्यसपछि यहाँ तिरपालहरू टेन्टहरू राखेर यो पानी सुकाइन्छ। अब माछा कसरी मारिन्छ अझ तपाईँहरूलाई म देखाउने क्रममा छु। पछिसम्म हेर्नु होला भिडियो। यो खार खोला सानो खोला छ, यहाँ हाइवेको किनारैमा रहेको यो नदी अति सुन्दर छ। यहाँ जेठा मासमा हामी पौडी खेल्छौँ। अहिले बर्खाको समय छ। यो हो खार खोलो। खार खोलो पनि यसरी मिसिएको छ। यही नजिकै चिसापानी भन्ने ठाउँ छ। माछा मार्नको लागि यहाँहरू आउनुभएको छ माथि गाउँदेखि। यो हाइवेको नजिकै छेउमा सानीबेरी नदी, सानीबेरी नदीको किनारमा हामी माछा मार्नलाई साथीहरू जुटिरहनु भएको छ, बाँध लगाइरहनु भएको छ।
माछा मार्दाखेरि सानो भेरीमा यसरी मार्दा पनि हेर्नुहोस् तिरपाल टाँगेको यो मान्छेहरू। अब यो सनक्कै पारिदिन्छ अब केटा सबैले होइन। भनेपछि जलारी पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। यो।
ल हेर्नुहोस् ल, यो अब माथिबाट आएका माछा पनि सब यही झुल्न पर्छ, देख्नु होला। अब बिस्तारै हामी माथि तिरपाल हाल्ने क्रममा छौँ। खै खै भइरहेको छ। ल हेर्नुहोस् तल्लोतिर यो मान्छेहरू अब बिस्तारै यहाँ जम्मा हुने क्रममा छ यो दुवालीमा। यी मान्छेहरू आइरहनु भएको छ, तपाईँहरू हेर्नु होला। ल हेर्नुहोस् है, त्यत्रो पानी अब सुकिसकेको छ
नौटङ्की ज्यादा नगर।
सक्टकै। अब माथि फटफट गर्न बाँकी छ। पुरा पानी सुकिसकेको छ। हेर्नुहोस् सानोभेरी नदी पुरा टक्काटक। अब पानी सक्टकै भयो त माइला, माछा मर्छ नि त आज। 60 धार्ने। अँ ल ठिक छ। ल हेर्नु है, त्यत्रो गाह्रो सुकिसकेको छ। अब माछा कति हो कति यहाँ टनाटन माछा मार्ने मान्छेहरू अब आइरहनु भएको छ। ढुङ्गो परिरहेको थियो कि दाइ त्यहाँ? तल ढुङ्गो थियो कि ठुलो? अँ यार।
होइन।